अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। भएन, खत्तम भयो, बर्बाद भयो, देश अब नउठ्ने गरी सकियो भनेर सर्वत्र चर्चा, गुनासा र निराशाका कुरा चलिरहेका बेला आउनुहोस् एकैछिन केही आशा र विकासका कुरा गरौँ। एक व्यक्तिले चाह्यो भने विकास र परिवर्तन सम्भव छ भन्ने विभिन्न इतिहास हामीले पढेका, सुनेका र भोगेका पनि छौँ। समुद्र बन्न पनि पहिला एक थोपा पानीबाटै सुरु हुनुपर्छ। गगनचुम्बी महल बन्न पनि पहिलो जग एउटा इट्टाबाटै सुरु हुन्छ। देश बन्न पनि एउटा व्यक्तिको महान सोच र साहसबाटै सुरु हुन्छ। हाल नेपाली जनमानसमा मडारिएको निराशाको कालो बादलका बीच छाएको एक धर्सो आशाका किरणका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन देखिएका छन्। उनी नामले होइन, कामले चर्चामा छन्, भाषणले होइन, शासनले परिचित छन्। दूषित राजनीतिक खेलको चङ्गुलमा सुन्दर देशलाई नेताहरूले कुरूप बनायो भनेर निराशा र आक्रोश बनेका युवाहरूलाई सच्चा मनले चाह्यो भने परिवर्तन सम्भव छ, विकास सम्भव छ भन्ने सन्देश मेयर बालेन शाहले युवाको मन र मस्तिष्कमा छिराएका छन्। विरोध गर्नेहरूले, खुट्टा तान्नेहरूले त भगवानमा पनि खोट देख्छन्, स्वर्गमा पनि कमजोरी भेट्छन्। आज हामी निराशामा पनि आशाको दियो बाल्ने प्रयास गर्दैछौँ। सत्य र निष्पक्ष जे हो त्यो बोल्नका लागि न कसैको कार्यकर्ता बन्नुपर्छ, न त कसैको हनुमान नै बन्नुपर्छ। आउनुहोस्, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको नेतृत्वमा काठमाडौँमा भएका हेर्दा सामान्य तर नागरिकका दैनिक जीवनमा प्रत्यक्ष प्रभाव पारेका केही उदाहरणीय कामहरूको चर्चा गरौँ यो रिपोर्टमा।
नेतृत्वमा रहेका एक व्यक्तिले चाह्यो भने विकास र परिवर्तन सम्भव छ। देश बन्न एउटा व्यक्तिको महान सोच र साहस नै काफी हुन्छ। हाल नेपाली जनमानसमा मडारिएको निराशाको कालो बादलका बीच छाएको एक धर्सो आशाका किरण बनेका छन् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन। उनी नामले होइन कामले चर्चामा छन्। सच्चा मनले चाह्यो भने परिवर्तन सम्भव छ, विकास सम्भव छ भन्ने सन्देश उनै बालेन शाहले युवाको मन मस्तिष्कमा छिराएका छन्। मेयर शाह नेतृत्वको काठमाडौँ महानगरपालिकाले पछिल्ला क्रममा गरेका केही उदाहरणीय कामहरू हेरौँ। नम्बर 1, फेरिएको न्यु रोडको स्वरूप। सबैभन्दा पहिले यो हेर्नुहोस् दर्शकवृन्द, पुरानो न्यु रोड, साँगुरो गल्ली, पैदल यात्रा गर्न पनि कठिन, बाटोको बीचसम्मै दुवैतर्फ पार्किङ, अस्तव्यस्त सडक अनि पोलहरूमा झुन्डाइएको अस्तव्यस्त तारहरू हेर्दै दिगदार लाग्ने। र यो सोही ठाउँको हालको अर्को दृश्य हेर्नुहोस्, व्यस्त सडक, दायाँ बायाँ फराकिला फुटपाथ, निर्बाध रूपमा यात्रा गरिरहेका नागरिकहरू, सफा शान्त र इन्टरनेट, टेलिफोन र बिजुलीका तारविहीन न्यु रोड। एकै ठाउँको यो फरक दुई दृश्यले तपाईलाई पक्कै पनि अचम्मित बनाउँछ। हिजोको कुरूप न्यु रोडलाई आजको सुन्दर स्वरूपमा ल्याउन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले धेरै पापड पेल्नु पर्यो। न्यु रोड फराकिलो बनाउँदा स्थानीयवासीले बालेन विरुद्ध नाराबाजी लगाउनेदेखि कामै अवरोधसम्म गरे। साथै उनलाई आफ्नै वडा अध्यक्षहरूले पनि साथ दिएनन्। हुँदा हुँदा मेयर बालेनलाई न्यु रोडको सडक केन्द्र सरकार मातहतमा पर्छ भन्दै काम गर्दा गर्दैको अवस्थामा निर्माण सामग्री र डोजर नै सडक विभागले जफत गरेको थियो। विवादको मुद्दा मामिलासम्मको अवस्था लिँदा अदालतले सो क्षेत्रमा महानगरलाई काम गर्न दिन मार्ग प्रशस्त गरेपछि बल्ल न्यु रोडको सडक फराकिलो बनाउने कामले पूर्णता पाएको हो।
दर्शकवृन्द, यतिखेर भने हामी काठमाडौँको न्यु रोडमा छौँ। विशेष गरेर तपाईँ मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ युद्धकालीन अवस्थाको ती घरहरूलाई एउटा बिम्बित गर्दै पछिल्लो क्रममा काठमाडौँ महानगरपालिकाले यहाँ रङरोगन गरिरहेको छ, जसले गर्दा एउटा पृथक सँगसँगै यो मौलिकता पनि झल्किरहेको छ। विशेष गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले यहाँको यो फुटपाथ विस्तारका सन्दर्भमा र त्यसै गरी यहाँको यी तारहरूलाई पनि व्यवस्थित गर्दै गर्दा यहाँको सौन्दर्यमा थप रौनकता छाएको छ। त्यो सँगसँगै काठमाडौँ वडा नम्बर 24 को वडाध्यक्ष, त्यसै गरी यहाँका स्थानीयवासीहरूसँग समन्वय पश्चात यसलाई त्यो युद्धकालीन अवस्था, युद्धकालीन समयको त्यो घरहरूको शैली झल्किने तरिकाले रङरोगन गर्ने भन्ने त्यो छलफल पश्चात अहिले तपाईँ देख्न सक्नुहुन्छ सबै घरहरूमा एकै किसिमका रङहरू यहाँ लगाइएको छ, जसलाई एउटा हेर्दाखेरि कुनै यो युरोपको एउटा दृश्य जस्तो देखिन्छ भने त्यो सँगसँगै एउटा भनौँ न सौन्दर्यताका लागि पनि भनौँ न एउटा प्रभावकारी रूपमा देखाउनका लागि र एउटा इतिहासलाई फेरि जीवित बनाउनका लागि काठमाडौँ महानगरपालिकाले यसरी यसलाई एउटा सौन्दर्यताका साथसाथै यसलाई सफा सुग्घर व्यवस्थित बनाउने काम गरेको छ, जुन अत्यन्तै सराहनीय छ। यसलाई हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो देख्दाखेरि एउटा खालको सुन्दर दृश्य छ, सँगसँगै एउटा युरोपका कुनै विकसित मुलुकहरूको एउटा दृश्य जस्तो, त्यहाँको सहरको एउटा कुनै गल्ली जस्तो देखिएको छ भने यसै गरी काठमाडौँ महानगरपालिका अन्तर्गत भनौँ, यसै गरी देशैभरिका भनौँ न टोलहरूलाई, यसै गरी देशैभरिका घरहरूलाई हामीले सुन्दर रङरोगन गरेर व्यवस्थित बनाउन सक्यौँ भने अवश्य पनि यसले सुनमा सुगन्ध र सौन्दर्यता थप्ने काम गर्नेछ।
जुद्ध शालिगदेखि इन्द्रचोकसम्म फराकिला फुटपाथ र खुल्ला तारबिन सडकले न्यु रोडको परिचय नै बदलिएको छ। सुरुमा फुटपाथ विस्तारको काम विरुद्ध स्थानीय र त्यहाँका व्यापारीहरूले विरोध गरे पनि हाल भने स्थानीयवासीकै सहयोग र समन्वयमा घरहरू रङ्गाउने काम भएको छ। नेपालीमा एउटा भनाइ छ, यदि हामी सही मार्गमा हिँड्छौँ भने सुरुमा टिक्का टिप्पणी र आलोचना गरे पनि एक दिन साथ दिने अवश्य आउनेछन्। जुन कुरा मेयर बालेन शाहलाई हिजो आलोचना गर्नेहरूले हाल समर्थन गर्दा प्रमाणित भएको छ।
जस्तै यो न्यु रोडको यो फेरिएको यसलाई के भन्नुहुन्छ, अलिक सजिलो छ नि?
एकदम राम्रो भयो, हिँड्न आनन्द भइरहेछ। बालेन शाहलाई एकदम धन्यवाद, यति पहल गरेर बनाइदिनु भयो।
हजुर, पहिले त एकदमै भिडभाड हुन्थ्यो, हेर्नुहोस् यहाँ पार्किङै हुन्थ्यो धेरै जसो त।
कस्तो गाह्रो थियो नि हिँड्नलाई, पार्किङले हो ठिक,
हो, यात्रा गर्न सहज हुने, पकेट मार्छन् कि भन्ने, अब शरीर लाग्छ कि भन्ने हुने थियो, आनन्द भएको छ है।
एकदम राम्रो भएको छ, आनन्द भएको छ अहिले चाहिँ।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यसरी आवत जावत गरिरहनु भएको यात्रुसँग हामीले बुझिरहेका छौँ उहाँहरूले यसलाई कसरी लिइरहनु भएको छ। हजुरलाई स्वागत छ। हजुर, नाम भन्नु होला?
दिनेश पटेल।
दिनेशजी, के छ यो, यसलाई के भन्नुहुन्छ? यो न्यु रोडमा यसरी चाहिँ फुटपाथ विस्तार भइसके पश्चात सजिलो तपाईँहरूलाई हिँड्नको लागि कति सहज छ?
हिँड्नको लागि त धेरै सहज छ नि अहिले। हजुर, अहिलेको ठिक नै, अहिलेको ठिक,
पहिलेको ठिक कि अहिलेको ठिक? अहिलेको ठिक छ है। के भन्नुहुन्छ यो यसलाई यसतर्फी बनाउनको लागि मेयर बालेन शाहले के पहल गर्नुभयो, यसप्रति के भन्नुहुन्छ मेयरजीलाई?
एकदमै राम्रो।
राम्रो छ है।
हजुर, एकदमै राम्रो।
हस् हस्, thank you so much, thank you so much. हजुर स्वागत छ। शुभ नाम भन्नु होला?
धन्यवाद। मेरो नाम ललिता थापुन्ना।
ए, के गर्नुहुन्छ यहाँ?
यहाँ जब गर्छ।
जब गर्नुहुन्छ? जस्तै तपाईँ यहीँ पेसा गर्नुहुन्छ, यहीँ काम गर्नुहुन्छ, के छ अहिले अलिकति ग्राहक बढिरहेका छन्, कस्तो छ यो फुटपाथ?
अहिले पहिलाको भन्दा चाहिँ राम्रै छ।
राम्रै छ भनेपछि हिँड्दाखेरि सहज छ होइन?
हजुर
के भन्नुहुन्छ यसतर्फी यो बनाउनका लागि पहल गर्ने मेयर बालेन शाहलाई चाहिँ
हजुर। म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। अझै यस्तै राम्रै काम गर्दै जानुपर्छ नि भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ होइन? शुभ नाम भन्नु होला?
रश्मि नेउपाने।
रश्मिजी। हजुरको चाहिँ?
दिपा तिरुवा।
दिपाजी। अनि पहिलेको न्यु रोड अहिलेको न्यु रोड कति फरक लाग्यो तपाईँहरूलाई?
हामी चाहिँ अहिले भर्खरै बसाइ हो, हाम्रो पहिला यहाँ नै।
पहिले देख्नु भएको थिएन? ए, अहिले जुन तपाईँहरू यात्रा गरिरहनु भएको छ नि, कतिको सजिलो आनन्द केही भएको छ? केही जस्तै घरहरूमा रङ रोगन गरिरहेका छन्, फोटो खिच्नु खिच्नु भएन एक दुईवटा खिच्नु भएको छैन?
खिचेको छैन।
के भन्नुहुन्छ यो अहिले फेरेको यो न्यु रोडलाई हेरेर?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
शुभ नाम भन्नु होला हजुरको?
होमबहादुर थापा मगर।
ए, जस्तै तपाईँ अहिले यो न्यु रोडमा हुनुहुन्छ, अहिले यो न्यु रोडको जुन एउटा रङ रोगन फेरिएको छ नि, यसलाई के भन्नुहुन्छ तपाईँ?
म विगत केही वर्ष अगाडिदेखि यहीँ न्यु रोडको अवलोकन गर्दै गर्दाखेरि पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै चेन्ज भइरहेको मैले देखिरहेको छु।
हजुर,
मैले न्यु रोडलाई मात्रै नभएर मैले चाहिँ अरू अरू ठाउँहरू देख्दै गर्दाखेरि नि काठमाडौँ चाहिँ पहिलाको भन्दा धेरै चेन्ज आइरहेको छ। पहिलाको भन्दाखेरि धेरै नै धेरै नै परिवर्तन आएको छ। न्यु रोडमा पहिला जति पनि क्राउडहरू थियो, त्यो जो व्यवस्थापन थिएन, त्यो हामीले अब बाइक पार्किङ देखेर गाडी पार्किङहरू चाहिँ अव्यवस्थित तरिकाले चाहिँ पार्किङ गरिरहेको थियो भने अहिले चाहिँ यो उसहरू चाहिँ पुरै हटाउँदै गएर पार्किङहरू व्यवस्थित ठाउँमा पार्किङ गर्ने भएको हुनाले यहाँनिर चाहिँ तपाईँको एकदमै पहिलाको भन्दा धेरै नै चेन्ज भएको कुरा मैले चाहिँ देखिरहेको छु।
के भन्नुहुन्छ बालेन शाहलाई के शुभकामना शुभेच्छा के दिन चाहनुहुन्छ?
मलाई लाग्छ उहाँ अलिकति एजुकेटेड पर्सन जो सम्बन्धित विषयमा ज्ञान लिएर उहाँले यो अध्ययन गरेर चाहिँ यो काठमाडौँलाई अलिकति विकसित गर्दै जानुहुन्छ।
के छ यो न्यु रोडको यो रौनकता, यो सौन्दर्यता फेरिएको छ अहिले, यसलाई के भन्नुहुन्छ तपाईँ? पहिले पनि पहिलेको न्यु रोड अहिलेको न्यु रोडमा कम्पेरिजन गर्दाखेरि चाहिँ, कम्पेयर गर्दाखेरि चाहिँ?
पहिला हेरिकमा त धेरै राम्रो हो यो। पहिला अब हिँड्नलाई गाह्रो हुन्थ्यो, अलि असहज नै थियो। अब अहिले यो फराकिलो फुटपाथ सबै हेरिकन धेरै चेन्ज हजुर।
चेन्ज। अब यसलाई चाहिँ यसको पहल गर्नका लागि त जसरी बालेन काठमाडौँमा निर्वाचित भएर आयो, त्यसपछि एउटा राम्रा राम्रा कामहरू भएको देखिन्छ, फुटपाथदेखि लिएर सबै कुराहरूमा उनले काम गरिरहेका छन्, फोहोर व्यवस्थापनदेखि लिएर। के भन्नुहुन्छ बालेनलाई, केही शुभेच्छा शुभकामना सुझाव केही छ?
सुझाव अब यसरी नै गर्दै जानु। अब विरोध गर्नेले त गर्दै गर्छ, अब आफूले गरेको कामलाई चाहिँ सधैँ निरन्तरता दिने।
त्यो तपाईँ जस्तै यो न्यु रोडको पहिलेको न्यु रोड पनि देख्नुभयो तपाईँहरूले, अहिलेको न्यु रोड देख्नुभयो, के भन्नुहुन्छ यो न्यु रोडको फेरेको रूपलाई? तपाईँ कति सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ, दुःखी हुनुहुन्छ, के हुनुहुन्छ? साके भनिदिनु
ए यस्तो पत्रकार मित्र, नेपाल विकास गर्ने भए नमुना यो हो।
हजुर।
काम गर्नेलाई काम गर्न दिनुपर्छ, बुझ्यो नि। जसरी नेपाललाई विश्वभरि नेपाल हेरिरहेछ, हिजो अस्ति भर्खर ट्रम्पले के भन्नुभयो, के कुरा गर्नुभयो, कसलाई भने यो यथार्थ कालो कोटलाई कालै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ। यो घाम लागेको छ नि, यो सत्य हो। यो हामीले यहाँ भोगेको हो नि, यहाँ दोहोरो पार्किङ हुन्थ्यो यहाँ हो।
हो नि,
अहिले हेर्नु नि त, गर्न चाहे गर्न दिए के हुँदो रहेनछ, के हुँदो रहेछ। उहाँ दायाँ सोध्न कति राम्रो भयो, फिलिङ भएको छ उहाँहरूलाई।
रोक्न रोकियो नि त पहिला, केही समय त अवरोध गरे, फराकिलो गराउनको लागि रोकियो।
ल यो भन्छ नि अब राजनीति भाषा नबोल्नु अहिले, राजनीति हामी कोही पनि होइन। त हामीले मैले सुरुमा भने सेतोलाई सेतो, कालोलाई कालो भन्ने हो पत्रकार मित्र। यो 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 हेर्नु, यो यसलाई सत्य नबोल्ने मान्छे सत्य नै होइन।
भएको छ जे भएको छ त्यसलाई चाहिँ भएकोले भएको भन्नु पऱ्यो, देखाउनु पऱ्यो।
अब सत्य बोल्ने मान्छे सत्य नै हो भने मतलब बुझ्नुभयो नि।
देश नबनेको कारण त्यो सत्य नबोल्दाखेरि नि नबनेको हेर्नुहोस्।
यही हो, यही हो, यही हो, एकदम यही हो, एकदम एकदम मजाले मजाले मजाले।
आफ्नोले गर्दाखेरि चाहिँ असत्यलाई पनि लुकाउने, अरूले गरेको सत्यलाई पनि बङ्ग्याउने।
यस्तोलाई यो युवा, हामी नै युवै छौँ, चान्स हामीले पाउनुभन्दा पनि right man right place
हो, right place हुनुपर्छ।
यी
हुँदाखेरि परिणाम यस्तो आउँदो रहेछ भनेको देखियो नि त। के भन्नुहुन्छ बालेन शाहले तपाईँको?
गर्न होइन। यो कसैले भन्नु पनि पर्दैन, उहाँ विदितै कुरा हो, सत्य कुरो सत्य नै छ, कसैले प्रशंसा गर्नु पर्दैन।
नम्बर 2, सफा र सुन्दर दरबार मार्ग। भिआइपी र भिभिआइपीहरूको जमघट हुने ठाउँका रूपमा परिचित काठमाडौँको दरबार मार्ग पनि एक समय अस्तव्यस्त पार्किङ खाल्डाखुल्डी सडकले शोभा नै सिद्धिँदै गएको थियो। तर हाल त्यहाँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको नजर परेपछि सिँगारिँदैछ। मेयर शाह दरबार मार्गको पैदल मार्गमा ग्रेनाइट राखेर आहा कस्तो राम्रो भन्ने गरी बनाउने प्रयासमा जुटेका छन्।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यतिखेर पनि हामी काठमाडौँको दरबार मार्गमा छौँ। विशेष गरेर तपाईँ यहाँ काठमाडौँ महानगरपालिकाले यसरी यो फुटपाथमा ग्रेनाइट बिछाइरहेको छ। यसलाई लिएर विभिन्न सञ्चार माध्यमहरूमा टिका टिप्पणी आलोचना पनि भइरहेका छन् भने केही केहीले समर्थन गरिरहेका छन्, केही केहीले यसलाई विरोध पनि जनाइरहेका छन्। तर यसको वास्तविकता बुझ्नको लागि, यसको तथ्य सत्य बुझ्नको लागि यो साँच्चीकै पानी पर्दाखेरि चिप्लिन्छ वा यसको कति सुरक्षित छ छैन भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनको लागि हामी प्रत्यक्ष रूपमा यतिखेर चाहिँ दरबार मार्गमा आएका छौँ।
आलोचना गर्नेहरूले घरमा बिछ्याउने ग्रेनाइट सडकमा बिछ्याएर अनावश्यक बजेट खर्च गरेको, पैदल मार्गमा ग्रेनाइट राख्दा पानी पर्दाको अवस्थामा चिप्लेर पैदल यात्री लड्नेदेखि मौलिकतालाई समेत ख्याल नगरी आधुनिकतामा बढी जोड दिएको आरोप लगाउँदै आएका छन्। तर बालेनले कि काम सुरु गर्दैनन्, सुरु गरेको काम सम्पन्न गर्ने कुरामा कसैको पनि सुन्दैनन्, त्यसलाई पूर्णता दिएरै छाड्छन्। दरबार मार्गमा पनि आलोचना गर्नेहरूको घोक्रो सुक्ने गरी चिच्चाए पनि बालेनले बाटोमा ग्रेनाइट बिछाउने कामलाई तीव्र रूपमा अगाडि बढाइरहेका छन्। उनको कामलाई देखेर व्यापारीदेखि स्थानीय नागरिकहरूसम्म हर्षित बनेका छन्।
जस्तै तपाईँ यहाँ हिँडिरहनु भएको छ, आइरहनु भएको छ, के लाग्यो यो ग्रेनाइट बिछाइएको छ? लगभग लगभग मलाई सम्भवतः लाग्छ नेपालमा यो पहिलो होला, प्रायः यो घरहरूमा बिछाइने गरिन्थ्यो, अहिले चाहिँ दरबार मार्गको रोडैमा फुटपाथमै बिछाइएको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
यसलाई अब त्यो हामीले सोचे जस्तो, जस्तो बाहिरबाट सोचे जस्तो त्यो चिप्लिने चाहिँ होइन रहेछ। टल्केको रहेछ। हामी पनि त्यो हेर्नको लागि आएको बाहिरबाट भनेको थियौँ, त्यस्तो रहेन रहेछ जस्तो मिडियामा आएको थियो चिप्लिन्छ हेनतेन भन्ने त्यो विवादास्पद कुराहरू जस्तो छैन, जस राम्रै रहेछ।
यसलाई के भन्नुहुन्छ? यो काठमाडौँ महानगरपालिकाको यो काम गराइलाई यसरी ग्रेनाइट बिछाइएको छ सडकमा, यसलाई तपाईँ के भन्नुहुन्छ? यो चाहिँ होइन अब देश आफै एउटा गरिबी भोकमरीमा छ, यसरी बिछाएर खर्च भयो भन्नुहुन्छ कि होइन राम्रै छ विकास गर्नुपर्छ, विदेशीको जस्तै पनि सिको गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँको धारणा चाहिँ ठ्याक्कै?
अब यो सरकारले गर्ने कुरा हो, गरिबी र बेरोजगारीसँगको कुरा त यो महानगरपालिकाले गरेको हुँदा त्यो गरिबीसँग जोड्न मिल्ने खालको कुरा त मलाई लाग्दैन मेरो विचारमा। अब त्यो पनि अब अरू अरूको धारणा होला, तर अब नगरपालिका यो महानगरपालिकाभित्र अब स्थानीय सरकारले गरेको कामलाई केन्द्र सरकारले आफूले गर्नुपर्ने कामसँग जोड्नु राम्रो होइन जस्तो लाग्छ।
आजभन्दा बालेन शाह मेयर हुनुभन्दा अगाडि यहाँ 15 दिन र 10 दिन काठमाडौँ सफा भएको जस्तो देख्ने, त्यसपछि त्यसको 15 दिन फेरि पछि के हुने, कुकुर कुहिएर यहीँ मर्ने, सारा फोहोरहरू यहीँ, कहिले पनि व्यवस्थापन हुनै सकेन क्या व्यवस्था। अब 34-35 वर्ष व्यवस्थापन हुन नसकेको फोहोर मैलाको हो, तर बालेन शाहले यसरी व्यवस्थापन गरिदिनु भयो कि अहिले तपाईँलाई फोहोरको इस्यु काहीँ आउँदै आउँदैन। ल हेर्नुहोस्, हाम्रो सहर कमसेकम दुर्गन्धीबाट चाहिँ एकदम टाढा भइसकेको छ भनेपछि त्यो पनि दीर्घकालीन उहाँले गरिदिया हो। उहाँको इन्जिनियर बुद्धि लाएर आज कति राम्रो व्यवस्थापन भएको छ त, यो कुरा हामीले पनि बुझ्नु पर्यो क्या। साँच्चीकै यो ग्रेनाइटबाट मान्छे चिप्लेर उत्तानो पर्छ रे, हाम्रो देश चाहिँ राम्रो हुनै हुँदैन, हामी चाहिँ खालि अर्काको दास मात्रै भएर बस्नु। हामीले पनि आवाज गरौँ न, त्यही इन्डियाको चाहिँ एमजी रोडमा गएर हेर्नुहोस् न, त्यो एमजी रोड भन्ने चाहिँ साइकल घारी र तपाईँको चाहिँ रिक्सा घारी मात्रै थियो पहिला। अहिले त्यहाँको चाहिँ मेयर आइसकेपछि तपाईँको हेर्नुहोस् त त्यो पुरै बिजनेस हब बनाइदिएको छ, सबै हिँड्ने। अनि हामी अर्काको हेर्ने अनि फेरि आएर राम्रो काम गर्दाखेरि फेरि तिनलाई नै खुट्टा तान्ने क्या। यस्तो सस्तो आलोचना चाहिँ कसले गर्छ भने साँच्चीकै त्यो पार्टीमा बसेका साथीहरू जसले पार्टीको नुनले आफ्नो बच्चाको फी पनि तिरिराखेको छ, सबै कुरा उसले गरिराखेको छ। र जो बालेन शाहलाई मन पराउने मान्छे, भिजनलाई मिसनलाई मन पराउने मान्छे, तिनी मान्छे चाहिँ अहिले सबै खाडी मुलुकमा छन्, खाडी मुलुकमा छन्। त्यसले गर्दाखेरि यहाँ कस्तो लाग्छ भने म पनि एउटा कुनै पार्टीको नुन खाएर बसिदिए भए मैले पनि बालेनले काम गरेको चाहिँ मन पर्दैन भनेर भन्थेँ कि, तर मैले कसैको नुनै खाएको छैन, म त एउटा स्वतन्त्र व्यक्ति हुँ।
जस्तै यो अहिले यहाँ आउनुभयो, एकछिन हिँड्नुभयो, ओहोरदोहोर गर्नुभयो, मैले देखेँ तपाईँलाई पनि, के भन्नुहुन्छ यो ग्रेनाइट बिछाइएको छ दरबार मार्गमा, यसलाई तपाईँ के भन्नुहुन्छ?
यसो हिसाबले यो धेरै राम्रो हो होइन। तर म चाहिँ के को हिसाबले आएको भन्दाखेरि अब मिडियातिर अब सामाजिक सञ्जालतिर जताततै चर्चा भइरहेछ नि यसको बारेमा, कुनैले चिप्लिन्छ कुनैले चिप्लिँदैन भनेर एकअर्काले त्यो मिडियातिर एकअर्का वाद विवाद भइरहेछ नि त। त्यो हिसाबले के रहेछ त यो ठाउँमा पुरै हेरौँ न त, त्यहीँ गएर हेरेपछि मात्र थाहा हुन्छ।
भयो अनि के लाग्यो तपाईँलाई चाहिँ, तपाईँको अनुभव भनिदिनुहोस्।
अनुभव चाहिँ मलाई कस्तो लाग्यो, म मिडियामा भनेको जस्तो चाहिँ चिप्लिँदैन रहेछ। कस्तो छ भन्दाखेरि यो हेर्दा पुरै टल्किने राम्रो देखिने, तर हेर्दा हातले छाम्दाखेरि चाहिँ खस्रो खस्रो हुँदो रहेछ क्या। अनि त्यो हिसाबले पानी अघि पानीमा पनि हिँडेर देख्यो होइन, हेऱ्यो मैले, त्यसमा पनि खासै चिप्लिँदैन रहेछ।
के छ आउनुभयो, हेर्नुभयो, उभिनुभयो, यसलाई परेख्नुभयो होला, त्यसले के छ यो चिप्लेला जस्तो कोही कोहीले यसले चिप्लिन्छ, पानी पऱ्यो भने चिप्लिन सक्ने सम्भावना छ, यसले चाहिँ मौलिकता हराउँदै गयो भन्ने पनि छ कसैको टिका टिप्पणी भन्ने होइन, यो अब यो व्यवस्थित गरेको छ, यसलाई स्वच्छ बनाउनको लागि बनाइएको छ भन्ने पनि छ।
हजुर,
तपाईँको धारणा चाहिँ के छ ठ्याक्कै भनिदिनुहोस्।
लगभग लगभग म यहाँ 8-10 चोटि ओहोर दोहोर त गरिसकेँ, ढिलो छिटो गरेर पनि हिँडिसकेँ पनि। अहिले चाहिँ चिप्लेन, अहिले चाहिँ लड्ने सम्भावना छैन यो पानी नपरेको बेला। अब पानी परेको बेला चाहिँ यहाँ अलिकति टल्किया चाहिँ जस्तो लाग्छ। पानी परेको बेला चाहिँ एकचोटि हिँड्नु पऱ्यो कि मिनरल वाटर भनौँ अथवा एक जार पानी जति ल्याएर पोखेर टक्कै हिँड्यो भने थाहा हुन्थ्यो ठ्याक्कै 100% चिप्लिन्छ कि चिप्लिँदैन भनेर। यसो हेर्दा चाहिँ चिप्लेला कि जस्तो लाग्छ, तर तैपनि राम्रो भएको छ भनौँ न। हामीले अब राम्रो देख्यो भनौँ न, सुन्दर भयो। यत्तिकै सबै ठाउँतिर हुनुपर्छ। बालेन शाहले जहाँ जहाँ गर्छन्, अब यो न्यु रोड भनौँ अथवा बानेश्वर अथवा यो दरबार मार्गमा मात्र होइन, बालेन शाहको अधिकार क्षेत्रभित्रको सबै ठाउँमा यत्तिकै भइदिए चाहिँ न धुलो न धुवाँ, हेर्दा सुन्दर रमाइलो हो। यसलाई चाहिँ राम्रो चाहिँ राम्रै मान्नुपर्छ। अब चिप्लियो भने चाहिँ यसको विकल्पमा हामीले केही खोज्नु हुन्छ होला उहाँहरूले, हामीले त्यति बेला नै हामीले चिप्लियो यस्तो समस्या आयो भनेर भनिहाल्छौँ।
नम्बर 3, दरबार हाई स्कुलको फेरिएको स्वरूप। ऐतिहासिक धरोहर मानिने दरबार हाई स्कुल भानु माध्यमिक विद्यालय कुनै समय जीर्ण भवन र विद्यार्थीको अभावमा जेनतेन सञ्चालित थियो। लगभग बन्दकै सङ्घारमा रहेको दरबार हाई स्कुल पुनर्जन्म पाएको छ। त्यसो त 2072 सालको भूकम्पले पूर्ण रूपमा ध्वस्त भएको यो विद्यालयको पुनर्निर्माण चीन सरकारको सहयोगमा भएको हो। तर विद्यालयको भवन पुनर्निर्माण भए पनि विद्यालय सञ्चालनको व्यवस्थापनमा भने बालेनले प्रभावकारी भूमिका खेलेका छन्।
दर्शकवृन्द, यतिखेर पनि हामी दरबार हाई स्कुलमा आएका छौँ। विशेष गरेर नेपालको इतिहास बोकेको पहिलो स्कुल विद्यालय जसलाई राणाकालीन अवस्थामा स्थापना गरिएको थियो। सो विद्यालयमा पछिल्लो क्रममा भने पठन पाठनदेखि लिएर यसको बाहिरी स्वरूप स्ट्रक्चरहरू पनि यसलाई फेरिएको छ। सो सन्दर्भमा यसमा विद्यार्थीको एउटा भनौँ न आकर्षण पनि बढिरहेको छ, अभिभावकहरूको पनि आकर्षण बढिरहेको छ। दरबार हाई स्कुल जसले एउटा इतिहास बोकेको, एउटा महिमा बोकेको एउटा चाहिँ नि विद्यालयको अवस्था कस्तो छ भन्ने विषयमा हामी बुझ्नको लागि पनि आइरहेका छौँ।
विक्रम सम्वत 1910मा राणाका छोराछोरी पठन पाठन गराउन तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापना भएको दरबार हाई स्कुलमा हाल मन्त्रीका छोराछोरीदेखि सर्वसाधारण नागरिकसम्मका छोराछोरी एकै ठाउँमा पढ्छन्। भूकम्पले भत्काएपछि पुरानै स्वरूपमा पुनर्निर्माण गरिएको दरबार हाई स्कुलको हाताभित्र हाल भानु माध्यमिक विद्यालय र संस्कृत माध्यमिक विद्यालय सञ्चालनमा रहेको दरबार हाई स्कुलका सहायक प्रधानाध्यापक पदम बहादुर बत्तला बताउँछन्। 9 रोपनी जमिनमा निर्माण गरिएको 4 तले भवनमा 40वटा कक्षा कोठा छन्। भूकम्पपछि चीन सरकारको पूर्ण सहयोगमा चिनिया कम्पनी साङ्घाई कन्स्ट्रक्सनले उक्त विद्यालयको भवन निर्माण गरेको उनी बताउँछन्।
पछिल्लो क्रममा चाहिँ बाहिरबाट हेर्दाखेरि दरबार हाई स्कुलको एउटा रौनक चाम फेरिएको छ, पेन्टिङ लगाइएको छ, स्ट्रक्चर फेरिएको छ, आन्तरिक रूपमा चाहिँ के के फेरिएको छ ठ्याक्कै भन्नुहोस् त।
अच्छा, हो। आन्तरिक रूपमा जस काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालय अन्तर्गत केही पहिला योभन्दा 2-4 वर्ष पहिला चाहिँ दरबार हाई स्कुलको एकदमै त्यो 10 भित्र गन्दा पनि पुग्दैन थियो। तर विगत 2 वर्ष जति भयो, 3 वर्ष जति भयो, हाम्रो एउटा टिमवर्क छ, एउटा टिम छ।
अहिले मलाई लाग्छ महानगरमा गन्नुपर्दा हामी 3 या 4 भित्र पर्छौँ र आउने वर्ष हामी यो वर्षको रिजल्ट एसईको रिजल्ट हेरिसकेपछि मलाई लाग्छ हामी विश्वनिकेतन पछि चाहिँ दरबार हाई स्कुल आउने सम्भावना देख्छु म। पछिल्लो चरणमा महानगरले पनि हामीलाई निकै ठुलो सपोर्ट गर्नुभएको छ। जब बालेनको टोली आइसकेपछि हामीलाई शिक्षाको सामुदायिक विद्यालयमा चाहिँ केही गर्नुपर्छ भन्ने उहाँको चाहिँ धारणाले गर्दा हामीले निकै ठुलो सहयोग पाइरहेका छौँ। अहिले बाहिरबाट हेर्दा जुन बिल्डिङ ठुलो देखिन्छ, आकर्षक देखिन्छ, भित्री रूपमा पनि त्यत्तिकै आकर्षण छ।
देखिन्छ। कतिजना छन् कुल विद्यार्थी सङ्ख्याहरू चाहिँ लगभग?
हाम्रो झन्डै झन्डै मर्निङ 11-12 छोडेर दिउँसो पिजीदेखि 10सम्म चाहिँ झन्डै 950 अट्ने क्षमता हो। त्यसपछि 11-12मा 150 जना जति छ मर्निङमा चाहिँ। अनि त्यो गर्दाखेरि फेरि एउटा समस्या के छ भने हामी कहाँ एकदम बाहिरबाट हेर्दा दरबार दरबार भनिन्छ, हामी अलिक पीडित पनि छौँ कि यो दरबार हाई स्कुलमा एउटा नेपाल सरकारले गर्नुपर्ने र स्थानीय सरकारले गर्नुपर्ने काम चाहिँ ढिलाइ भइरहेको छ।
हो।
यो दरबार हाई स्कुलभित्र दुईवटा स्कुल छ। राणाहरूले सुरुमा इङ्ग्लिस ल्याए, पछि चाहिँ पुजारीको रूपमा संस्कृत पुजारी पनि चाहिए, संस्कृतलाई पनि यहाँ मुनि एउटा ग्राउन्डमा चाहिँ भित्राइयो।
हो।
हुँदा हुँदा अहिले चाहिँ यो स्कुलमा दुईवटा स्कुल छ, एउटा माथि चौथो तलामा संस्कृत छ र तल्लो हामी तिनवटा तला चाहिँ हामी दरबारले चलाएको छ। स्वामित्व जम्मै हाम्रो दरबार हाई स्कुलको नाममा छ, जग्गादेखि बिल्डिङ। तर संस्कृतको पनि हामीसँगै भएकोले अहिले एउटा अब यो सायद हुन त नेपाल सरकारलाई हामीले पटक पटक आग्रह गऱ्यौँ, स्थानीय सरकार महानगरलाई पनि आग्रह गरेको छ हामीले, तर कता कता हाम्रो चाहिँ गृह कार्य नपुगेको हो कि अथवा चाहिँ हाम्रो लबिङ नपुगेको हो कि हामी अलिक के छ भने अलिक एउटा समस्या निकै बृहत रूपमा देखिएको छ। जस्तै एउटा बिल्डिङमा नेपाल अधिराज्यभरि दुईवटा स्कुल चलेको सायद हुन त ऐतिहासिक स्कुल हो, संस्कृतको पनि इतिहास छ, हाम्रो पनि इतिहास छ, बिचमा दुइटैलाई मर्ज गरेर एउटै बनाउने कि भन्ने हामी लाग्यौँ, महानगर पनि लाग्यो।
छ।
तर यस्तो सूक्ष्म तरिकाले सोच्दाखेरि त दुइटैको इतिहास फरक छ नि त, महानगरले यसको म्यानेज गरिदिनु पर्ने।
फरक छ।
तर आशा छ, हामीले आशा गरेको बालेनजी मार्फत हो। बालेनजीको समयमा यो चाहिँ मेन एउटा यो समस्या समाधान भइदियो भने बालेनजीले एउटा अर्को रेकर्ड राख्नुहुन्छ जस्तो लाग्छ।
जस्तै के छ त्यहाँ भर्ना हुनका लागि चाहिँ आम जनता नागरिकहरूमा खर्चको हिसाब कस्तो हुन्छ?
पोहोर साल चाहिँ हामीले अभिभावक सहयोग भनेर अभिभावक सहयोग मार्फत 6000 रुपियाँ वर्षको, महिनाको 500 पर्न गयो।
ए
त्यसमा इक्जाम सबै कुरा सर्टिफिकेट लिनु पर्यो, इक्जाम अथवा केही गर्नु पर्यो भने पनि त्यही भित्रबाटै एउटा वार्षिक रूपमा अभिभावकहरूले 6000 हामीलाई चाहिँ सहयोग स्वरूप गर्नुहुन्थ्यो। तर यो चैतबाट हामीले त्यो पनि पर्दैन।
ए
महानगरले हामीलाई चाहिने बजेट, महानगर तपाईँहरू एउटा प्रपोजल तयार गर्नुहोस्, हामीलाई चाहिने एउटा त्यो बनाएपछि हामीले चाहिँ महानगरबाट नै उपलब्ध गराउँछौँ भन्ने चाहिँ हामीलाई खबर भएको छ। त्यो अनुसार हामीले अब आउने शैक्षिक सत्रमा 1 रुपियाँ पनि पर्दैन।
अब हामीले सरसँगै यहाँका के छ त वस्तुस्थिति, विद्यार्थीहरूको पढाइ कसरी भइरहेको छ, अत्याधुनिक स्रोत साधनहरू चाहिँ टेक्नोलोजी कसरी प्रयोग भइरहेको छ, दरबारको वास्तविकतामा दरबारप्रति मान्छेको चाहिँ ध्यान आकर्षण कसरी केन्द्रित भइरहेको छ, किन भएको छ भन्ने विषयमा हामीले तपाईँहरूलाई चाहिँ देखाउनेछौँ।
हाल काठमाडौँ महानगरपालिकाभित्र 89 सामुदायिक विद्यालय सञ्चालित रहेकामा नमुना विद्यालयका रूपमा दरबार हाई स्कुल सहित अन्य दुई विद्यालय पर्छन्। यस विद्यालयमा नवनिर्मित भवन, सफा खाजा घर र थोरै लगानीमा अङ्ग्रेजी माध्यममा उच्च प्रविधिसहित गुणस्तरीय पढाइ हुने हुँदा विद्यार्थीको चाप बढ्दो छ। नम्बर 4, खुल्ला मञ्चको पुनर्जन्म। कुनै समय व्यापारी र ठेकेदारको चङ्गुलमा परेको काठमाडौँको ऐतिहासिक महत्त्व बोकेको खुल्ला मञ्च हाल काठमाडौँ महानगरपालिकाले खाली गराएसँगै यसको मुहार फेरिएको छ।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो खुल्ला मञ्च, जुन खुल्ला मञ्चमा धेरै राजनैतिक कार्यक्रमहरू हुने गर्थ्यो भने त्यो सँगसँगै यहाँ धेरै अतिक्रमण गरेर पहिले तपाईँको यहाँको दृश्य हेर्नुहुन्थ्यो भने, तपाईँले यदि यो खुल्ला मञ्चलाई पहिले तपाईँले देख्नुभएको थियो भने यहाँनिर विभिन्न प्रकारका व्यवसायहरू गर्ने, बस पार्किङ गर्ने या मान्छेहरूको भिडभाड गर्ने कोकाहाल हुने गर्थ्यो। अहिलेको खुल्ला मञ्च हेर्नुहोस्, यसलाई यसरी खुल्ला रूपमा दुबो उमारिएको छ, यसलाई यसरी व्यवस्थित गरिएको छ। काठमाडौँ महानगरपालिकाले विशेष गरेर बालेनको नेतृत्वमा आइसके पश्चात यो अतिक्रमण गरेको खुल्ला मञ्चलाई फ्रिली स्वतन्त्र रूपमा उसको आफ्नै स्ट्रक्चरका रूपमा उसको आफ्नै भनौँ न स्वरूपमा यसलाई छोडिदिएको छ। सो सन्दर्भमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ दुबो उमार्नका लागि यसलाई एउटा व्यवस्थित तरिकाले प्रयोग गर्नका लागि यसलाई यहाँ दुबो उमारिएको छ भने यसरी यसलाई रेखदेख गरिएको छ। तपाईँ केही पछि देख्न सक्नुहुन्छ काम पनि भइरहेको छ। यसरी काठमाडौँ महानगरपालिकाले विशेष गरेर यो खुल्ला मञ्चलाई खुल्ला रूपमा छोडिएको छ। भोलि भवितव्य केही दुर्घटना हुँदै गर्दा, भोलि भवितव्य केही आपतकालीन अवस्था आउँदै गर्दा मान्छे कहाँ जाने, काठमाडौँवासीहरू कहाँ भौतारिने, कहाँ लुक्न जाने, कहाँ छेक्न जाने, कहाँ बस्न जाने, त्यो वातावरण, त्यो अवस्था, त्यो ठाउँ नभएको सन्दर्भमा यसरी
काठमाडौँ महानगरपालिकाले यो खुल्ला मञ्चलाई सुन्दर बनाउनका लागि, हराभरा बनाउनका लागि, व्यवस्थित बनाउनका लागि अहिले यसरी यसलाई यहाँ दुबो उमार्ने काम गरिरहेको छ। खुल्ला व्यापारी मान्छेको भिडभाड र बस पार्कमा परिणत भएको खुल्ला मञ्चलाई बालेन शाह काठमाडौँ महानगरको प्रमुखमा आएसँगै अतिक्रमित जमिन खाली गराउने अभियानका क्रममा खुल्ला मञ्च पनि परेको हो। व्यापारी र बिचौलियाको मुखमा छिरिसकेको खुल्ला मञ्चलाई बालेनको अथक प्रयासले सरकारकै मातहतमा ल्याएको छ। यसअघि कङ्क्रिट र फोहोरले अस्तव्यस्त रहेको खुल्ला मञ्च हाल हरियो दुबोसहित सफा र हराभरा बनेको छ। केही समय पहिलाको खुल्ला मञ्च र हालको खुल्ला मञ्चबीच आकाश जमिनको फरक देखिन्छ। एक व्यक्तिले चाह्यो भने कतिसम्म परिवर्तन सम्भव छ भन्ने गतिलो उदाहरण बालेनको कामले देखाएको छ। यद्यपि यसलाई नै बालेनले काठमाडौँको अवस्थालाई काया पलट गरे भन्ने अवस्था भने होइन। काठमाडौँलाई व्यवस्थित र विकसित सहर बनाउन उनले अझै धेरै काम गर्न बाँकी छ। तर यो अवधिमा उनले जुन किसिमले काम गरेर देखाएका छन् त्यो भने प्रशंसनीय नै मान्नुपर्छ।
मेयर बालेन भगवान होइनन्, कुनै अलौकिक शक्ति प्राप्त व्यक्ति पनि होइनन्। उनी पनि यही देश, यही भूमि, यही समाजमा जन्मिएका हुर्किएका तपाईँ हामी जस्तै नागरिक हुन्। उनी दुधै दुधले नुहाएका सत्य पुरुष राम पनि नहोलान्, तर आजसम्म उनले गरेका काम, उनले देखाएको आशामा उनी चुकेको देखिँदैन। त्यसैले त शाह लोकप्रिय जनप्रतिनिधिका रूपमा चिनिएका छन्। प्रिय वा अप्रिय बन्ने भनेको उसको कर्मले हो, उसको स्वभाव र आचरणले हो। पछिल्लो समय नेताहरूलाई गाली र बालेनलाई ताली मिल्नुको पछाडि यिनै कारणहरू हुन्। होइन भने 2079 अघि कसैले नचिनेका बालेन शाहलाई यो 3 वर्षमा सबैले रुचाए, तर 30 वर्षदेखि नेपाली राजनीतिमा सक्रिय पुराना नेतामाथि आक्रोश र वितृष्णा बढ्नुको कारण पनि उनीहरूकै कर्म हो। खैर, आज हामीले विशेष गरेर राम्रामा पनि नराम्रो खोज्ने प्रवृत्तिका बीच केही आशा र विकासका कुरा गर्यौँ। अवश्य पनि एउटा नगर वा एउटा क्षेत्र विकास भएर सिङ्गो राष्ट्र विकास हुने होइन, तर एउटा एउटा गर्दै सिको गर्दै गए सिङ्गो देश बन्न समय लाग्ने छैन। हवस् त, आजलाई यति नै। अर्को हप्ता अन्य जनताका विषयसँग जोडिएका समस्या लिएर तपाईँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई आज्ञा दिनुहोस्, छुट्टिन्छु, नमस्कार।